आश्विन शुक्ल प्रतिपदाबाट सुरु भएर 15 दिनसम्म मनाइने हिन्दूहरूको महान चाड बडादशैं सोमबारबाट सकिएको छ। घटस्थापनाका दिन राखिएको जमरा नदी तथा जलाशयमा विसर्जन गरेसँगै दशैं सकिएको हो। त्यस्तै पूर्णिमाका दिन धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा अर्चना गर्ने चलन छ। महालक्ष्मीको पूजा गरी रातभर जागरण बस्ने भएकाले यस पूर्णिमालाई कोजाग्रत पूर्णिमा पनि भनिएको हो। कोजाग्रत पूर्णिमाका राति जागरण बस्नेको घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी ऐश्वर्य दिलाई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहेको पाइन्छ। माता दुर्गाका तीन रूपमध्ये एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिएको हो। दशैं र नवरात्र विजया दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिन समाप्त हुन्छ। दशैं सकिएसँगै राजधानीमा सर्वसाधारणको चलपल बढ्न थालेको छ। दशैं मनाउन घर गएका फर्कन थालेपछि चलपल बढेको हो। तर इन्धनको चरम अभावका कारणले राजधानीवासीको जनजीवन सामान्य बन्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सबिन ढकाल, काठमाडौँ।